हामी त्यहाँ देखाइदिन्छौँ। र यी राजनीति गर्ने मान्छेहरूले यथार्थ राजनीतिक भनेको बुझुन्। अहिलेसम्म 36 वर्ष भयो यिनीहरूले देश उ गरेको, अहिलेसम्म यिनीहरूको भागभन्डा मिलेन, अहिले पनि मिलेको छैन। हेरौँ न, एमाले हिजो मात्रै सरकार चोरेछ। ल हेर्नुहोस् त, अब फेरि यो 25 गते पछाडि काङ्ग्रेस हुने अरे प्रधानमन्त्री, अर्को लडाइँ हेर्नुहोस् त यिनीहरूलाई नपुगेको। त्यसले गर्दाखेरि म जस्तो मान्छे किन आयो? उनीहरू प्रधानमन्त्री भएको हुन्थ्यो, राष्ट्रपति भएकै थिए, जम्मै भएको थिए। एउटा व्यापारी, एउटा व्यवसायी जसले 5000 मान्छेलाई रोजगार दिएको छ, त्यो मान्छे किन आयो सडकमा? यो कुरो यिनीहरूले बुझ्नु पर्दैन। दुर्गा प्रसाई किन आज सडकमा आयो? एउटा व्यापारी सटरबाट निस्केर किन बाहिर आज यो के हो, यसको नाम के हो, काठमाडौँ के भन्छ यो काठमाडौँ ब्याङ्क्वेट खोज्दै किन आयो व्यापारी? आज न्यु रोडको सटरभित्र हुनु पर्थ्यो। राजनीतिक वातावरणले गर्दाखेरि व्यापार सुटर ल्याएको छ अरे मलाई लडाउनलाई भन्ने, ठिक छ, म लडिदिउँला, म लडेर यो जनताको आवाज बन्द त हुँदैन होला, किनभने यो आवाज उठिसकेको छ घर घरकी कहानी जस्तो। त्यसले गर्दाखेरि अनि उहाँले भन्दै हुनुहुन्थ्यो, एकजना थारू नेता हुनुहुन्छ हाम्रो पूर्वतिरका, नगरतिरका हुन्, माओवादीका, ठिक ठाउँमा बस्नु पर्यो भन्दै थिए। अब राजा ठिक ठाउँमा बस्छन्, राजालाई ठिक ठाउँमा राख्नुपर्छ तपाईँ हामी मिलेर, राजालाई त्यो ठाउँमा पुर्याउनुपर्छ तपाईँ हामी मिलेर। राजा देखाएर दुर्गा प्रसाई सांसद हुँदैन, पहिला राजालाई त्यो ठाउँमा लगेर राखेर अनि मात्रै सांसद हुन्छ। यो कुरामा तपाईँहरू विश्वास गर्नुहोस्। मैले राजाको